नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री र उद्योग वाणिज्य र आपूर्ति मन्त्रीको सहमतिमा नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले वृद्धि। बजेटको छलफलमा नामाकरणको बहस, शून्य समयमा बोल्ने अधिकांश नेताले नाम टुङ्ग्याउन आग्रह। बुधबारे हटियाका सन्दर्भमा भएको छलफलमा बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महतारामाथि दुर्व्यवहार, बिर्तामोड उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले हातपात गरेको आरोप। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 को बाघ खोलाले टेम्पो पकाउँदा एकजना किशोरीको मृत्यु। मृत्यु हुनेमा बराहा क्षेत्र 1 की 17 वर्षीय स्टिफिना राई। मोरङको बेलबारी नगरपालिका 11 स्थित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा बेलबारीका 31 वर्षीय कुसुमलाल धिमाल। र परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरानको घण्टाघरमा चित्रकला कार्यशाला सम्पन्न। अब खबर विस्तारमा। प्रधानमन्त्री र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको सहमतिमा नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गरेको पाइएको छ। निगमको आइतबार साँझको सञ्चालक समितिको बैठकले इन्धन अन्तर्गत पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले वृद्धि गरेको छ। त्यस्तै डिजल र मट्टीतेलमा 27 रुपैयाँले मूल्य वृद्धि गरेको हो। मूल्य वृद्धिको सर्वत्र आलोचना भइरहेको छ। निगमले आइतबार रातिदेखि लागू हुने गरी इन्धनको मूल्य बढाएको हो। सञ्चालक समितिको प्रस्तावमा प्रधानमन्त्री र आपूर्ति मन्त्रीले स्वीकृति दिएपछि इन्धनको उच्च मूल्य बढेको हो। यता आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले इन्धनको मूल्य बढाउनु पर्ने बाध्यात्मक अवस्थामा रहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य बढेकाले नेपालमा पनि बढाउनु पर्ने बाध्यता रहेको स्पष्टीकरण दिनुभयो। प्रदेश 1 को प्रदेश सभामा असार 1 गते आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रस्तुत गरेको बजेटमाथि छलफल सुरु भएको छ। आइतबारबाट बजेटको छलफल सुरु भए पनि सांसदहरू भने प्रदेशको नामाकरणमा केन्द्रित भएका छन्। प्रदेश सभाको शून्य समय लिएर बोलेका अधिकांश सांसदहरूले नामाकरणको टुङ्गो लगाउन जोड दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसअघिको बैठकमा विशेष समय लिएर प्रदेश नामाकरणको विषयलाई जोड दिएको थियो। नेपाली काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाले प्रदेश नामाकरणको विषय टुङ्ग्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले चालु अधिवेशनबाटै नाम राख्नुपर्ने बताउनुभयो। एमाले सांसद अम्बिका थापाले पनि नामाकरणमा जोड दिनुभयो। बुधबारे हटियाको सन्दर्भमा छलफल गर्न बसेको सर्वपक्षीय बैठकमा बिर्तामोड नगरपालिकाकी नवनिर्वाचित मेयर पवित्रा महतारा प्रसाईमाथि दुर्व्यवहार भएको छ। बिर्तामोड उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले मेयर पवित्रामाथि दुर्व्यवहार भएको आरोप लागेको हो। उनले एमालेका नगर अध्यक्ष सुभाष भट्टराईमाथि हातपात गरेको एमाले आरोप लगाएको छ। बुधबार हटियाका व्यापारीलाई विद्युत महसुलको मिटर दिनुपर्ने माग राख्दै उद्योग वाणिज्य संघमा आबद्ध केही व्यक्तिहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूको माग सम्बोधन गर्न नगरपालिकाले सर्वदलीय बैठक बोलाएको थियो। बैठकमा मेयर महतारा बोल्न थालेपछि नेउपाने आफ्नो ठाउँमा उठेर अवरोध गर्न थाले। बैठकमा सहभागी एमाले अध्यक्ष भट्टराईले मेयरका कुरा सुन्न आग्रह गर्दा उनी भट्टराईमाथि हातपातमा उत्रिएको आरोप एमालेको छ। उता बैठकमा साबिक अनारमनी गाविसका अध्यक्ष हर्कलाल गिरीले व्यक्तिको नाममा मिटर दिनुभन्दा अघि जग्गादाताको पनि सल्लाह दिनुपर्ने बताएका थिए। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 को बाघ खोलाले टेम्पो बगाउँदा एकजना किशोरीको ज्यान गएको छ। आइतबार साँझ 7:45 बजेतिर चतराबाट धरानतर्फ आउँदै गरेको को 2 ह 8985 नम्बरको टेम्पोलाई खोलाले बगाएको थियो। खोलाले बगाउँदा बराह क्षेत्र 1 की 17 वर्षीय स्टेफिना राईको ज्यान गएको अवस्थामा फेला परेको छ। त्यस्तै चालक धरान उपमहानगरपालिका 17 का 22 वर्षीय राजु राई पनि बेपत्ता भएका थिए। तत्काल इलाका प्रहरी कार्यालय चतराबाट खटिएको प्रहरी टोलीले खोज तलास गर्ने क्रममा चालकलाई सामान्य घाइते भएको अवस्थामा उद्धार गरेको थियो। घाइते चालकलाई उपचारका लागि बीपी प्रतिष्ठान पठाइएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर।
मोरङको बेलबारी नगरपालिका 11 स्थित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, एकजना घाइते बनेका छन्। आज दिउँसोतिर को 20 प 7752 नम्बरको मोटरसाइकल आफै दुर्घटना हुँदा चालक बेलबारी 10 का 31 वर्षीय कुसुमलाल धिमालको उपचारको क्रममा ज्यान गएको हो। पछाडि सवार पथरी शनिश्चरी नगरपालिका 6 का 28 वर्षीय रमेश धिमाल घाइते भएका छन्। घाइते धिमालको नोबेल अस्पताल विराटनगरमा उपचार भइरहेको छ। घटनाको विषयमा इलाका प्रहरी कार्यालय बेलबारीले थप अनुसन्धान गरिरहेको जनाइएको छ। धरानको धातु व्यवसायी सङ्घको आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। धरान 12 महेन्द्र पथमा आयोजित कार्यक्रममा 24 युनिट रगत सङ्कलन भएको छ। सङ्घको 20औं रक्तदान कार्यक्रममा सहभागी रक्तदातालाई प्रमाणपत्र पनि वितरण गरिएको अध्यक्ष माधव कृष्ण रञ्जित कार्डले बताउनुभयो। बीपी प्रतिष्ठानमा रगत अभाव भएको कुरालाई मध्यनजर गर्दै हरेक वर्ष रक्तदान कार्यक्रम गर्दै आएको उहाँले बताउनुभयो। परिवर्तनका लागि सामाजिक अभियानले धरानको घण्टाघरमा आज एक दिने चित्रकला कार्यशाला सम्पन्न गरेको छ। कार्यक्रम संयोजक निशान नेपालका अनुसार झापा, मोरङ, सुनसरी र धनकुटाका 14 जना अग्रज कलाकारले चित्र निर्माण गरेका थिए। धरानको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम गरिएको उहाँले बताउनुभयो। अभियानले स्वास्थ्य, शिक्षा तथा पर्यटनमा काम गर्दै आइरहेको छ। कार्यशालामा अग्रज कलाकारमा काकरभिट्टाका छितेन शेर्पा, तुलसी श्रेष्ठ, धनकुटाका दिल्ली कृष्ण आले, मोरङ बेलबारीका शिव छाङछाराई, इटहरीकी यशोदा कुमारी लम्साल, सुनसरी बर्जुका उद्धव गुरुङ, धरानका प्रणोद कुमार दत्त र विराटनगरकी अनुराधा थापा लगायतले चित्र कोरेको अध्यक्ष विष्णु बरालले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री र उद्योग वाणिज्य र आपूर्ति मन्त्रीको सहमतिमा नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि, पेट्रोलमा प्रति लिटर 21 रुपैयाँले वृद्धि। बजेटको छलफलमा नामाकरणको बहस, शून्य समयमा बोल्ने अधिकांश नेताले नाम टुङ्ग्याउन आग्रह। बुधबारे हत्याका सन्दर्भमा भएको छलफलमा बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महतारामाथि दुर्व्यवहार, बिर्तामोड उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष राजु नेउपानेले हातपात गरेको आरोप। सुनसरीको बराहा क्षेत्र नगरपालिका 1 को बाघ खोलाले टेम्पो पकाउँदा एकजना किशोरीको मृत्यु। मृत्यु हुनेमा बराहा क्षेत्र 1 की 17 वर्षीय स्टिफिना राई। मोरङको बेलबारी नगरपालिका 11 स्थित पूर्व पश्चिम राजमार्गमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा बेलबारीका 31 वर्षीय कुसुमलाल धिमाल। र परिवर्तनका लागि सामाजिक अभियानद्वारा धरानको घण्टाघरमा चित्रकला कार्यशाला सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।